आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस।
अन्तत सम्पत्ति शुद्धिकरण विधेयक प्रतिनिधि सभामा प्रस्तुत। समानतामूलक नीति ल्याउँदा वामपन्थीहरूले जय जयकार गर्नुपर्ने हो, तर विरोध गरे दुःख लाग्यो भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। शिक्षामा लगाएको समानता करले भोइ मान्छेलाई नछुने अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। सरकार स्मार्ट बनोस्, ओभर स्मार्ट नबनोस् भन्दै नेपाली काङ्ग्रेसले जनायो संसदमा आपत्ति। यसबारेमा विशेष अपडेट। रासोपाका सांसद केपी खनालले सभामुखलाई कर्मचारी महोदय भनेपछि संसद बैठकमा हंगामा। आखिर के गर्न खोजेका हुन् रासोपाका कार्यकर्ता अथवा नेताले? ओलीसँगै प्रतिवेदन माग्दै रमेश लेखकले पनि दिए मानव अधिकार आयोगमा निवेदन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई गुट, एक गुट बालेन गुट र अर्को गुट रवि गुट। के रासोपा दुई चिरा हुन खोजेको हो? संसदमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन कानुन मन्त्री सविता गौतमद्वारा पेश। नागरिकलाई 1 लाख जरिमाना भई राज्यले पनि जिम्मेवारी वहन गर्नुपर्दछ, ज्ञानेन्द्र शाहीले उठाए गम्भीर प्रश्न। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई ठूलो रकम तिराउने सरकारले ट्राफिकहरूलाई पनि पाठ सिकाउन आग्रह। प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउँदै श्रम संस्कृति पार्टीले माग्यो बालेन शाहको फेरि जवाब। संसदमा बालेन शाहले जवाब नदिएसम्म निरन्तर रूपमा अवरोध गर्ने श्रम संस्कृति पार्टीको दावी। उपसभापतिको प्रतिवेदनमा कन्फ्युजन थियो, तर सभापतिबाट आएको विषय नै पार्टीको अन्तिम लाइन हो, विपिन कुमार आचार्य। रासोपाले 18 वर्ष मुनिका 35,257 जनालाई बनायो पार्टी सदस्य। नेपाली काङ्ग्रेसले उठायो संसदमै प्रश्न। रासोपाभित्र बढ्दो विवाद किन आक्रामक बने अमरेश कुमार सिंह? रवि बालेनमाथि बढ्यो राजनीतिक दबाव। ट्राफिक नियमको नाममा नागरिकलाई मात्र दण्डित गर्ने होइन, राज्यलाई पनि जवाबदेही बनाउनुपर्छ, ज्ञानेन्द्र शाहीको भनाई। के रासोपाले खडा गर्ला विकासको कार्यसूची हाइवे? नेकपा एमाले सरकारसँग खोज्यो विष्णु पौडेल पक्राउको कारण। फिफाले एन्फामाथि गरेको निलम्बन फुका गर्न सरकारले तत्काल पहल गर्नुपर्दछ, आरएन राईको माग। नेकपा एमाले भन्यो सीमा विवादबारे प्रधानमन्त्रीले देशसँग माफी माग्नै पर्छ। सधैँ आन्दोलनको ज्वाला दन्किरहेको माइतीघर मण्डल, जहाँ सुनिन्छ जनताको माग, तर सरकारले सुन्दै सुन्दैन। पाइलट रविको को पाइलटहरू बालेन पक्षबाट को को आउँदैछन्, यसबारेमा पनि पूरा विवरण आजको समाचारमा। आज एउटै मञ्चमा देखिए केपी ओली, प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनाल, कसले के भने, आज दिनभर कहाँ के भयो? महामन्त्रीमा रविले चाहेका विपिन कुमार आचार्य, चर्को प्रतिस्पर्धामा मतदाता 2/3 कम किन? आजको अपडेटमा यसबारेमा पनि पूरा विवरण। नेकपा एमाले भित्र रूपान्तरणको हुटहुटी, कार्यकर्ता तहबाट सुरु भयो पुनर्जागरण। ओली पक्राउ गर्ने सरकारको तयारी, कुन कुन काण्डका फाइल खोल्दैछ बालेन सरकार, यसबारेमा पनि विशेष अपडेट। आज दिनभर कहाँ के भए यसबारेमा पूरा जानकारी समावेश गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले सभामुख डोलप्रसाद डिपी अर्याललाई कर्मचारी महोदय भनी सम्बोधन गरेका छन्। संसदको आकस्मिक समयमा बोल्दै केपी खनालले कर्मचारी महोदय भनेपछि केही बेर सदनमा खासखुस चलेको थियो। सभामुख र सांसद खनाल दुवै रासोपाका हुन्। सम्बोधनमा शब्द चिप्ले पनि खनालले आफ्नो मन्तव्यलाई भने निकै आक्रामक रूपमा अगाडि बढाएका थिए। सांसद खनालले कैलालीको लम्केचुवा अस्पतालको दयनीय अवस्था र त्यहाँका कर्मचारीमाथि भएको दुर्व्यवहारको विषय उठाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ध्यान आकर्षण गराउँदा चिप्लिएका हुन्। साँडेको जुदाईमा बाछाको मिचाई भने झैँ लम्केचुवा अस्पताल नगरपालिका र प्रदेशको आन्तरिक जुङ्गाको लडाईँले बन्धक बनेको छ। लम्केचुवा अस्पताललाई 15 शय्याबाट 50 शय्यामा स्तरोन्नति गरी प्रादेशिक अस्पताल बनाउने मन्त्री परिषदको निर्णय भए पनि स्थानीय सरकार र प्रदेश सरकारको विवादका कारण काम अगाडि बढ्न नसकेको उनले बताएका छन्। आफ्नो मन्तव्यको अन्त्यतिर कर्मचारीहरूको पीडा सुनाउँदै गर्दा खनालले अचानक कर्मचारी महोदय भन्दै सभामुखलाई सम्बोधन गरेका थिए। काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिएको छ तर बन्दैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। संसदमा नियमावली अनुसार सभामुखलाई सम्मानीय सभामुख महोदय भन्नुपर्ने अवस्था छ, तर सम्मानीय कर्मचारी भनेपछि संसदमा विभिन्न खाले अड्कलबाजी र खासखुस समेत चलेको थियो। यसले राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
साथै संसद बैठकमा विपक्षीहरू निकै आक्रामक रूपमा प्रस्तुत हुने क्रम जारी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद गीता गुरुङले सरकारलाई ओभर स्मार्ट नबन्न चेतावनी दिएकी छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले कक्षा 12 को नतिजा सार्वजनिकको विषयलाई लिएर सरकारलाई ओभर स्मार्ट नबन्न चेतावनी दिएकी हुन्। छिटो नतिजा सार्वजनिक गरेर स्मार्ट हुनु स्वागत योग्य छ, तर नतिजाको शुद्धतामा नै असर गर्ने गरी प्रक्रियामा तोडमोड गरिनु निन्दनीय छ। रिटोर्ट लिङ्कका नाममा विद्यार्थी लुट्ने काम बन्द गरियोस् र निशुल्क पुनर्मूल्याङ्कन हुने अवस्था मिलाइयोस्। सभामुख महोदय, सरकार स्मार्ट बनोस्, त्यसमा हाम्रो सदैव शुभेच्छा छ, शुभकामना छ र साथ पनि छ। तर पटक पटक हरेक विषयमा प्रश्नै प्रश्नले घेरिने गरी सरकार ओभर स्मार्ट बन्न नलागोस्, यो हाम्रो चेतावनी हो। उनले कक्षा 12 को परीक्षा फलमा गम्भीर त्रुटि देखिएको भन्दै त्यसको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरिन्। राष्ट्रिय परीक्षा बोर्डले हतारमा नतिजा सार्वजनिक गर्दा हजारौं विद्यार्थी र अभिभावक मारमा परेको उनको गुनासो छ। सरकारले करिब 30 दिनभित्र नतिजा सार्वजनिक गर्नुलाई उपलब्धिका रूपमा व्याख्या गरे पनि सो निर्णय प्रत्युत्पादन बनेको छ। सदन मार्फत शिक्षा मन्त्रीको ध्यानाकर्षण गराउँदै सांसद गुरुङले नतिजा प्रकाशनमा भएको लापरवाहीबारे उच्चस्तरीय निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर्न माग गरेका छन्। उनले हाल बनेको छानबिन समिति केवल औपचारिकतामा मात्रै सीमित हुन नहुने जोड दिएका छन्। सरकारले ओभर स्मार्ट देखाएकै कारण यतिखेर एसीको नतिजामा पनि त्यस्तै त्रुटि देखियो भने यतिखेर कक्षा 12 को परीक्षा फल मूल्याङ्कनमा पनि यस्तै त्रुटि देखिएको भन्दै उनले आक्रामक रूपमा प्रस्तुत भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने पूर्व गृहमन्त्री रमेश लेखकले पनि जेन्जी आन्दोलनबारे छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएका छन्। नेपाली कांग्रेसका नेता समेत रहेका रमेश लेखकले शुक्रबार मानव अधिकार आयोगको कार्यालय पुगेर निवेदन माग गरिएको पत्र बुझाएका हुन्। निवेदनमा गत वर्ष भदौ 23 र 24 गते भएको घटनाबारे आयोगको अनुसन्धान प्रतिवेदन एवं संलग्न कागजात उपलब्ध गराइदिन माग गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकले आयोग सदस्य लिली थापा नेतृत्वको समितिको कार्यक्षेत्र उक्त समितिले आयोग समक्ष पेश गरेको प्रतिवेदन र आफूबारे आयोगले निर्णय गर्दा लिएका आधार र प्रमाण उपलब्ध गराउन आग्रह गरेका छन्। त्यही दिन पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रतिवेदन माग गरी मानव अधिकार आयोगको कार्यालयमा पत्र दिएका छन्। ओलीका तर्फबाट भने एमाले नेता महेश बर्तौलाले मानव अधिकार आयोग हरिहर भवन पुगेर निवेदन दर्ता गराइसकेका छन्। निवेदन दिएको 15 दिनभित्र आफूले माग गरेका प्रतिवेदनको प्रतिलिपि र सबै सङ्कलित बयान एवं कागजातको प्रतिलिपि आयोगले दिने ओली र रमेश लेखकको विश्वास रहेको छ। यतिखेर मानव अधिकार आयोगले के प्रतिवेदनमा लेखेको छ भन्ने विषय आफूहरूले जान्न पाउने भन्दै यतिखेर ओली र रमेश लेखकले प्रतिवेदनको माग गरेका छन्। यो भने सकारात्मक विषय पनि हो, किनकि आफूले उक्त प्रतिवेदनमा के लेखिएको छ भन्ने कुरा पनि जान्न पाउनुपर्ने उनीहरूको माग समेत रहेको छ। विशेष खबरतर्फ लागौँ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सडक ट्राफिक व्यवस्थापन र सरकारी सेवामा लापरवाही भए राज्य तथा सम्बन्धित निकायलाई आर्थिक जरिवाना गर्ने कानुनी व्यवस्था ल्याउन सरकारसँग माग गरेका छन्। आज आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै ज्ञानेन्द्र शाहीले नागरिकलाई मात्रै कानुनको दायरामा ल्याउने अभ्यास अन्त्य गर्दै राज्यका निकायलाई पनि समान रूपमा जिम्मेवार बनाउने कानुन आवश्यक रहेको उनको भनाइ छ। उनले ट्राफिक नियम उल्लङ्घन गरे बापत नागरिकलाई जरिवाना तिराउने व्यवस्था भए 24 घण्टाभित्र सडकमा खाल्टो भेटी राज्यले पनि 1 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने व्यवस्था हुनुपर्ने उनको जोडतोडले माग रहेको छ। त्यस्तै ट्राफिक बत्ती बिग्रिएर समयमा मर्मत नगरिए 1 लाख रुपियाँ, ट्राफिक प्रहरीले सेवाग्राहीसँग रुखो व्यवहार गरे 50,000 रुपियाँ तथा राति सडक बत्ती नबले 50,000 रुपियाँ जरिमाना सम्बन्धित निकायले तिर्नुपर्ने कानुन बनाउनु पर्ने उनको माग रहेको छ। ज्ञानेन्द्र शाहीले ट्रायल परीक्षा उत्तीर्ण गरेको 7 दिनभित्र सवारी चालक अनुमति पत्र लाइसेन्स उपलब्ध गराउन नसके सम्बन्धित निकायलाई 50,000 रुपियाँ जरिमाना तिराउने व्यवस्था समेत माग गरेका छन्। उनले सडकको दुरावस्थाका कारण दुर्घटना भएर नागरिकको ज्यान गएमा सम्बन्धित सरकारी निकाय र निर्माण कम्पनी विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा चलाउन सकिने कानुनी व्यवस्था गर्न कानुन मन्त्रालयलाई संसद मार्फत आग्रह समेत गरेका छन्। राज्य र कानुन जनतालाई मात्रै दण्ड दिने माध्यम होइन, जनता र सरकार दुवैलाई समान रूपमा जिम्मेवार बनाउने कानुन आउनुपर्छ। सम्बन्धित निकाय उत्तरदायी हुने कानुन ल्याइयो भने संसदबाट पारित गर्न हामी तयार छौँ। उनले सरकारका निकायलाई उत्तरदायी र जवाबदेही बनाउने कानुनी व्यवस्था तत्काल आवश्यक रहेकोमा जोड दिएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सँगै राजधानी काठमाडौँको माइतीघर आन्दोलनको स्थायी केन्द्र बन्दै आएको छ। विभिन्न पृष्ठभूमि र समूहका नागरिक आफ्ना माग लिएर माइतीघर मण्डलामा अक्सर धरना, जुलुस र प्रदर्शनमा हुने गर्छन्। यस्ता धरना जुलुसलाई सरकारलाई बेवास्ता गर्दै आएको आरोप लाग्ने गरेको छ। समयमै समस्या समाधानका लागि पहल नहुँदा सडकमै पुग्नुपर्ने बाध्यताका कारण माइतीघर संवादहीन राज्य नागरिक सम्बन्धको प्रतीक बनेको छ। राजधानी काठमाडौँको मुटुमा रहेको माइतीघर मण्डल अब एउटा चोक वा ट्राफिक घेरा मात्र होइन, यो राज्य र नागरिक बीचको संवादहीनताको सार्वजनिक अभिलेख बनेको छ। देशमा सरकार बदलिन्छन्, सत्ता गठबन्धन फेरिन्छन्, मन्त्रीहरूको अनुहार परिवर्तन हुन्छ, तर माइतीघरमा एउटा दृश्य भने कहिले फेरिँदैन। कसै न कसैको विरोध प्रदर्शन, धरना, रिले अनसन वा न्यायको माग गरिराखेको दृश्य यहाँको लागि अनिवार्य जस्तै बनिसकेको छ। माइतीघरमा आन्दोलन वा प्रदर्शनका लागि कुनै दिन किसानहरू जम्मा हुन्छन्, कुनै दिन शिक्षकहरू, कहिले सरकार सहकारी पीडितहरू, कहिले लघुवित्त पीडित त कहिले सुकुम्बासी, कहिले फलानु नेताबाट बलात्कृत भए भन्ने त कहिले स्वास्थ्यकर्मीहरू आन्दोलित हुन्छन्। अहिले यही माइतीघर मण्डलमा दृष्टिविहीन नागरिकहरू आफ्ना माग लिएर लगातार छैटौँ दिन पनि धरनामा बसेका छन्। सडक पेटीमा व्यवसाय गर्न नदिएपछि दृष्टिविहीनहरू शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर दिएर आफूहरूलाई पनि घाँस, बाँस र कपासको व्यवस्था सुनिश्चित गर्न सरकारलाई दबाब दिन धरनामा बसेका हुन्। अहिले उनीहरूको प्रश्न आफ्ना मागबारे मात्रै होइन, राज्यले नागरिकको आवाज सुन्ने क्षमता गुमाउँदै गएको हो कि भन्नेमा पनि छ। प्रदर्शनमा सहभागी मध्येका अर्का दृष्टिविहीन हुन् सूर्य लिम्बू। सरकारको ध्यान अहिले अन्य राजनीतिक गतिविधितर्फ केन्द्रित भएकाले आफूहरूको आवाज ओझेलमा परेको हो कि भन्ने अनुमान गर्न थालिएको छ। आफ्नो मागसँग सरकार राख्ने मन्त्रालय, सरकारी निकाय र जिम्मेवार अधिकारीहरूले देखेर थाहा पाएर पनि आफ्नो शान्तिपूर्ण आन्दोलनलाई बेवास्ता गरेको लिम्बूले आरोप लगाएका छन्। दृष्टिविहीन रासोपा रमेश परसाईले काठमाडौँ बाहिर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले एक हातले बाइक चलाएको देख्ने तर काठमाडौँमा आफू जस्तै दृष्टिविहीनहरूले गरिराखेको प्रदर्शन नदेखेको भन्दै लिम्बू व्यङ्ग्यात्मक रूपमा टिप्पणी गरेका छन्। लोकतन्त्रमा विरोध प्रदर्शन अस्वाभाविक मानिँदैन। नागरिकले आफ्ना असन्तुष्ट शान्तिपूर्ण रूपमा व्यक्त गर्न पाउनु लोकतन्त्रको आधारभूत विशेषता हुन्, तर एउटै स्थान वर्षौंदेखि निरन्तर आन्दोलनको केन्द्र बनिरहनुको सन्देश हो। समस्या समाधान भन्दा समस्या सडकसम्म आइपुग्ने प्रणाली बलियो छ र त्यसलाई हरेक सरकारले साथ दिइरहेका छन्। समस्या समाधानमा सरकारको कति पनि चासो छैन। त्यसैले देशका अधिकांश आन्दोलन अन्तिम विकल्पका रूपमा माइतीघर मण्डला पुग्छन्। त्यसअघि निवेदन, ज्ञापन पत्र मन्त्रालय धाउने, जनप्रतिनिधिसँग भेटघाट गर्ने सबै प्रयास गरिसकेका नागरिक अन्तत थाकेर अन्तिम विकल्प खोज्दै माइतीघर आइपुग्छन्। त्यसैले माइतीघर आन्दोलनको सुरुवात होइन, राज्यसँगको संवाद असफल भएपछिको अन्तिम आशाको त्यान्द्रो बन्ने गरेको छ। नीति निर्माण र कार्यान्वयन बीचको दूरीका कारण आम नागरिकको समस्या समाधान हुन सकिरहेको छैन। राजनीतिक एजेन्डा र सत्ता व्यवस्थापनमा व्यस्त सरकार नागरिकका दीर्घकालीन मुद्दामा पछि पर्ने गरेको छ। नागरिक आन्दोलनलाई व्यवस्था गर्ने वा आश्वासनमा मात्रै अलमलाउने गरिएको छ। यसले समयमै संवाद र वार्ता संयन्त्र कमजोर हुँदा नागरिकको आक्रोश माइती घरमा पुगेर पोखिने गरेको छ। 6 दिनदेखि माइती घरमा धरना दिइरहेका दृष्टिविहीनहरू चाँडै वार्ताको वातावरण सिर्जना गरी सरकारले आफ्ना मागहरू पूरा गर्ने समाचार सुन्न प्रतिरक्षा रहेको बताइएको छ। पछिल्लो समयमा शुक्रबार मात्रै होल्डिङ सेन्टरमा सारिएका सुकुम्बासीहरूको वैकल्पिक पुनर्व्यवस्थापन नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै माइतीघर मण्डलमा सुकुम्बासीहरूको पनि प्रदर्शन जारी छ। सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिले पुनर्स्थापना बिनाको निष्कासन स्वीकार्य नहुने चेतावनी दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गर्दै असार 19 गतेसम्म सेन्टर खाली गर्न समय थप गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनले रवि लामिछानेको नेतृत्वमा नयाँ पदाधिकारी टिम चयन गरिसकेको छ। सञ्चार, अर्थ, कानुन, इन्जिनियरिङ र जनस्वास्थ्य जस्ता विविध पृष्ठभूमिका नेताहरू समेटेको टिममा प्रधानमन्त्री बालेन शाह पक्षका नेताहरू पनि मनोनित हुने तयारीले रासोपामा नयाँ शक्ति समीकरण बन्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा सम्पन्न पहिलो ऐतिहासिक महाधिवेशनले पार्टी हाँक्ने नयाँ पदाधिकारीहरू चयन गरेको छ। अब रासोपा कास्टिङबाट इलेक्टेड अर्थात् निर्वाचित नेतृत्वमा रूपान्तरण भएको छ। स्थापनाको छोटो समयमै चमत्कार गरे जसरी नै पुराना शक्तिहरूलाई धुलो चटाएको रासोपा अन्तत महाधिवेशनबाट संस्थागत बनेको छ भने रवि लामिछाने झन शक्तिशाली सभापति बनेका छन्। अब उनले केन्द्रीय समितिमा एक तिहाई सदस्य मनोनित गर्न पाउँछन् भने थप 12 जना पदाधिकारी समेत मनोनित गरेपछि रासोपा पूर्ण हुनेछ। दुई चरणमा भएको निर्वाचन अन्तर्गत दोस्रो चरणमा रासोपाले पदाधिकारीको निर्वाचन गरेको थियो। निर्वाचनबाट 7 जना पदाधिकारी निर्वाचित भएका छन्। निर्विरोध निर्वाचित भएका सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहित 7 पदाधिकारीको पृष्ठभूमि, विगत र क्षमता यस्तो रहेको छ। नम्बर 1 रवि लामिछाने सभापति। रवि लामिछाने पार्टीका संस्थापक तथा निर्विरोध निर्वाचित सभापति हुन्। न्युज 24 टेलिभिजनमा कार्यक्रम सीधा कुरा जनतासँग मार्फत स्थापित लामिछानेले 2079मा राजसपा स्थापना गरी नेपाली राजनीतिमा वैकल्पिक शक्तिको नेतृत्व गरिराखेका छन्। उनी दुई पटक गृहमन्त्री समेत बने। फरक पृष्ठभूमिबाट राजनीतिमा आएको स्मरण गर्दै लामिछानेले आफ्नो यात्रा र चुनौतीबारे बताए। नम्बर 2 डाक्टर स्वर्णिम वाग्ले उपसभापति। उपसभापतिमा निर्विरोध निर्वाचित डाक्टर स्वर्णिम वाग्ले राजसभाभित्रका बौद्धिक र प्राज्ञिक अनुहार हुन्। विश्व ब्याङ्क र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा काम गरिसकेका वाग्ले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत हुन्। हाल उनी अर्थमन्त्रीको जिम्मेवारीमा समेत छन्। नम्बर 3 सोभिता गौतम महिला उपसभापति। कानुनी पृष्ठभूमि र सञ्चारमा सक्रिय गौतम राजसभाको उदयसँगै संसद छिरेकी थिइन्। महाधिवेशनबाट तोसीमा कार्कीलाई पराजित गर्दै महिलातर्फको उपसभापति बनेकी उनी हाल कानुन मन्त्रीको भूमिकामा छिन्। नम्बर 4 विपिन आचार्य महामन्त्री। इन्जिनियरिङ र व्यवस्थापनमा एमबीए गरेको पृष्ठभूमि भएका महामन्त्री विपिन आचार्य चर्चित फ्रेन्चाइज सोहरू र ग्यालेक्सी 4K टेलिभिजनका पूर्व क्रिएटिभ डाइरेक्टर हुन्। दाङ 2बाट निर्वाचित सांसद उनी पार्टी स्थापनाकालदेखि नै विधान र घोषणापत्र निर्माणमा सक्रिय पर्दा पछाडिका मुख्य रणनीतिकार हुन्। नम्बर 5 हरि ढकाल सहमहामन्त्री। शेयर बजार विश्लेषक र लगानीकर्ताका रूपमा चिनिने नवनिर्वाचित हरि ढकालले राजसभाको तर्फबाट संसदमा आर्थिक मुद्दाहरू खरो रूपमा उठाउने गरेका छन्। नम्बर 6 असीम शाह सहमहामन्त्री। चलचित्र निर्देशन, विज्ञापन निर्माता तथा मिडिया उद्योगी नवनिर्वाचित सहमहामन्त्री असीम शाह राजसभाका पुराना कोर टिमका सदस्य हुन्। कला र सञ्चार क्षेत्रबाट उनी राजनीतिमा होमिएका हुन्। उनी अहिले प्रधानमन्त्री बालेन शाहको प्रमुख राजनीतिक सल्लाहकार तथा संविधान संशोधन कार्यदल गठनको संयोजकको भूमिकामा रहेका छन्। नम्बर 7 निशा डाङ्गे सहमहामन्त्री। महिलातर्फ सहमहामन्त्रीमा निर्वाचित निशा डाङ्गे पार्टीकी युवा र ऊर्जावान अनुहार हुन्। जनस्वास्थ्य र सामाजिक कार्यमा सक्रिय डाङ्गे युवा पुस्ताको प्रतिनिधित्व गर्ने डाङ्गे अघिल्लो पटक पनि प्रतिनिधि सभा सदस्य थिइन्। निर्वाचित यी 7 पदाधिकारी बाहेक राजसभाले उपसभापति 1, महामन्त्री 1, सहमहामन्त्री 2, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, प्रवक्ता 1, सहप्रवक्ता 3 र वरिष्ठ नेता 1 गरी 12 जना मनोनित गर्छ। जसमध्ये वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाहको जिम्मेवारीमा रहेका बालेन शाह निश्चित छन्। राजसभाको प्रथम महाधिवेशनले संशोधित विधान मार्फत वैधानिक रूपमै वरिष्ठ पद सिर्जना गरेको छ। वरिष्ठ नेतामा बालेनसँगै उनको पक्षका भनिएकाहरू सुनिल लम्साल, भूपदेव शाह लगायत मनोनित भएर पदाधिकारीमा आउने निश्चित जस्तै छ। अब यो नयाँ टिमलाई पुरानो राजनीतिको विकल्प खोजिरहेका आम जनताको आशा जगाउने र राजसभालाई नयाँ दिशा दिने चुनौती उत्तिकै थपिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा वरिपरि विकसित राजनीतिक घटनाक्रमले नयाँ बहस सिर्जना गरिदिएको छ। यसबीच प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको अभिव्यक्ति र राजनीतिक सक्रियताले पनि चासो बढाएको छ। अमरेश कुमार सिंह पछिल्ला दिनमा राजसपा पार्टी सभापति रवि लामिछाने तथा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनप्रति आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। बालेन यतिखेर प्रधानमन्त्री छन्। उनले विभिन्न सार्वजनिक मञ्चबाट उनीहरूको कार्यशैली र राजनीतिक भूमिकामाथि प्रश्न उठाउँदै आइरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार अमरेश कुमार सिंहको आक्रामक अभिव्यक्तिपछि राजसभामाथि राजनीतिक दबाव बढेको देखिएको छ। साथै मधेस केन्द्रित राजनीतिक मुद्दा र त्यससँग सम्बन्धित बहसले पनि नयाँ तरङ्ग सिर्जना गरेको बताइन्छ। यद्यपि रवि बालेनलाई ती तीन कारणले झड्का वा राजसभाको महाभारत जस्ता दाबीहरू विश्लेषणात्मक वा टिप्पणीका विषय हुन्। यस्ता दाबीलाई पुष्टि गर्ने कुनै आधिकारिक निष्कर्ष सार्वजनिक भएको छैन। राजनीतिक घटनाक्रम निरन्तर परिवर्तनशील रहेकाले सम्बन्धित पक्षहरूको आधिकारिक धारणा र विकसित परिस्थितिलाई आधार मानेर मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको पक्राउको कारण खोजेको छ। नेकपा एमाले सांसद पुष्पराज कँडेलले पार्टीका तर्फबाट यो विषय संसदमै उठाएका छन्। सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा विष्णु पौडेललाई पक्राउ गरेको छ। एमाले सांसद कँडेलले विगतमा केपी शर्मा ओलीमाथि लगाइएको आरोपको अर्को रूप सुरु भएको उनको भनाइ छ। आफूहरूले उच्च ओहदाका मानिसहरूलाई पनि समातेको भन्ने देखाउन सम्पूर्ण विपक्षीहरूलाई तर्साउने र एमालेलाई बदनाम गराउने उद्देश्यबाट प्रेरित रहेको उनले आरोप लगाएका छन्। विष्णु पौडेल बेकसुर हुनुहुन्छ र उहाँमाथि प्रतिशोध साधिएको कँडेलले भने सरकारले करका दरको सूचना चुहाएर गलत काम गरिराखेको तर दोष अरूमाथि लगाउने व्यवहारमा रहेको भन्दै पौडेलको तुरुन्तै रिहा हुनुपर्ने उनले माग गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री रमेश लेखकले पनि जेनजी आन्दोलनबारे छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएका छन्। नेपाली काङ्ग्रेसका नेता समेत रहेका रमेश लेखकले शुक्रबार मानव अधिकार आयोगको कार्यालय पुगेर प्रतिवेदन माग गरिएको पत्र बुझाएका थिए। निवेदनमा गत वर्ष भदौ 23 र 24 गते भएको घटनाबारे आयोगको अनुसन्धान प्रतिवेदन एवं संलग्न कागजात उपलब्ध गराइदिन माग गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकले आयोग सदस्य लिली थापा नेतृत्वको समितिको कार्यक्षेत्र, उक्त समितिले आयोग समक्ष पेश गरेको प्रतिवेदन र आफूहरूबारे आयोगले निर्णय गर्दा लिएका आधार र प्रमाण उपलब्ध गराउन माग गरेका छन्। त्यही दिन पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रतिवेदन माग गरी मानव अधिकार आयोगको कार्यालयमा पत्र दिएका छन्। ओलीका तर्फबाट भने नेकपा एमालेका नेता महेश बर्तुलाले मानव अधिकार आयोग हरिहर भवन पुगेर निवेदन दर्ता गराएका छन्। निवेदन दिएको 15 दिनभित्र आफूले मागेका प्रतिवेदनको प्रतिलिपि र सबै सङ्कलित बयान एवं कागजातको प्रतिलिपि आयोगले दिने ओली र लेखकको विश्वास रहेको छ। आयोगले हामीले मागेको प्रतिलिपि दिन्छ भन्ने हो, दिनु भएन भने सूचना विभाग हुँदै अदालतसम्म जाने बाटो छँदैछ। सरकारवालाले मागेको प्रतिलिपि नदिने भन्ने नहोला बर्तुलाले भनेका छन्। कुनै पनि हालतमा सरकारले गरेका गतिविधिमा सह्य नहुने उनले चेतावनी दिएका छन्। भिआइपी पक्राउ गरेर बदनाम गर्न खोजिएको भन्दै सुदन गुरुङमाथि पनि विपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रस्ताव गरिएको करले गरिब तथा सीमान्तकृत नागरिकलाई असर नगर्ने दावी गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री डा स्वर्णिम वाग्लेले उक्त कर सार्वजनिक शिक्षा शुद्धिकरणका लागि समानतामूलक नीति अन्तर्गत ल्याइएको उनले बताएका छन्। शिक्षा र स्वास्थ्यमा लगाइएको करले भुइँ मान्छे र गरिबलाई असर गर्ने भन्ने धारणा भ्रमपूर्ण रहेको उनको दावी छ। उनले भने शिक्षा र स्वास्थ्यमा लगाइएको करले भुइँ मान्छे र गरिबलाई असर गर्छ भन्ने कुरा उठाउनु भएको छ। बजेट आएको एक महिना भयो, यस विषयमा पर्याप्त छलफल गरेका छौँ। कसले भुइँ मान्छे र गरिबहरूलाई छुँदैन। उनले नेपालका झन्डै 75 देखि 80% बालबालिका गैर निजी विद्यालयमा अध्ययन गर्ने भएकाले उनीहरूलाई यो करले कुनै पनि असर नपर्ने बताए। करको प्रस्ताव निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका अभिभावकलाई मात्रै लक्षित गरिएको उनको भनाइ छ। नेपालको झन्डै 75 देखि 80% बालबालिका गैर निजी विद्यालयमा पढ्दछन्। गैर निजीमा यो करको प्रस्ताव गरिएको होइन। वाग्लेले केही निजी विद्यालयमा मासिक करिब 10,000 रुपियाँ शुल्क तिर्ने परिवारले करिब 300 रुपियाँ योगदान गर्ने व्यवस्था गरिएको उल्लेख गर्दै त्यसबाट सङ्कलित रकम सीमान्तकृत दलित र विपन्न परिवारका बालबालिकाको शिक्षामा खर्च गरिने स्पष्ट पारेका छन्। केही निजी विद्यालयमा 10,000 रुपियाँ शुल्क तिर्ने परिवारले 300 रुपियाँ योगदान गर्ने हो। त्यही थोपा थोपा जम्मा भएको रकमबाट सीमान्तकृत दलित भुइँ मान्छे र गरिब परिवारलाई राहत पुर्याउने तथा सार्वजनिक शिक्षाको सुदृढीकरण गर्ने उद्देश्य भएको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री वाग्लेले समानतामूलक नीति ल्याउँदा पनि त्यसको विरोध भएकोमा आश्चर्य व्यक्त गरेका छन्। विशेष गरी वामपन्थी राजनीति गर्ने सांसदहरूले यस्तो नीतिको स्वागत गर्नुपर्नेमा विरोध गरेको देख्दा आफूलाई अचम्म लागेको अर्थमन्त्रीले बताएका छन्। नेपालका वामपन्थी राजनीति गर्दै आउनुभएका धेरै सांसदहरूले त जय जयकार गर्नुपर्ने खालको नीति ल्याउँदा पनि त्यही कोणबाट विरोध भएको देख्दा मलाई अचम्म लागेको छ। उनले सरकारले बजेट मार्फत ऐतिहासिक कर सुधारको प्रस्ताव अगाडि सारेको दावी गर्दै यसलाई दीर्घकालीन सामाजिक र सार्वजनिक सेवा सुदृढीकरणसँग जोडेर हेर्न आग्रह समेत गरेका छन्। सरकारले गरिब मारेर बजेट ल्याएको भन्दै जुन विरोध भइराखेको छ त्यसमा भने कुनै पनि सत्यता नरहेकोले स्पष्ट पारेका छन्। बाहिर जुन हल्ला चलाइएको छ त्यसमा कुनै पनि सत्यता छैन, सबै कुरा सही सलामत छन् र आफूले आफ्नो सरकारले ल्याएका बजेट पनि कार्यान्वयन हुनेमा उनले ढुक्क हुन आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीति वृत्तमा पछिल्लो समय नयाँ राजनीतिक घटनाक्रमको चर्चा तीव्र बनेको छ। विशेष गरी आज 14 असारलाई लिएर विभिन्न अड्कलबाजी र विश्लेषण भइरहेका छन्, जसले राजनीतिक माहौल थप तातिएको छ। सामाजिक सञ्जाल र विभिन्न राजनीतिक वृत्तमा उच्च तहसँग सम्बन्धित केही विषयमा महत्त्वपूर्ण निर्णय वा नयाँ घटनाक्रम सार्वजनिक हुन सक्ने चर्चा भए पनि यसबारे कुनै आधिकारिक पुष्टि भएको छैन। विश्लेषकहरूका अनुसार पछिल्लो राजनीतिक गतिविधि, भ्रष्टाचार सम्बन्धी अनुसन्धान र दलहरूबीच बढ्दो आरोप प्रत्यारोपका कारण आगामी दिनमा केही महत्त्वपूर्ण राजनीतिक घटनाक्रम देखिन सक्ने सम्भावना प्रबल देखिएको छ। यद्यपि आज 14 असारले नेपालको राजनीतिमा टर्निङ पोइन्ट बन्ने वा ठूलो राजनीतिक परिवर्तन हुने भन्ने दावी हालसम्म तथ्यबाट पुष्टि भएको छैन। त्यसैले यस्ता विषयलाई आधिकारिक जानकारी सार्वजनिक नभएसम्म अनुमानकै रूपमा हेर्न सकिन्छ। अब भने कम्युनिस्टहरू एक ठाउँ नआएसम्म देश डुब्ने र आफूहरू कम्युनिस्टहरू पनि कम्युनिस्टहरूको पनि नाम निशान मेटिने प्रचण्ड, ओली र माधव कुमार नेपाललाई लागेको छ। कुनै समय एउटै दलमा रहेका चार पूर्व प्रधानमन्त्रीहरू आज आइतबार एउटै मञ्चमा देखिएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल एउटै मञ्चमा मञ्च सेयर गरेका छन्। फाउन्डेसनका केन्द्रीय सदस्य रोशन बस्नेतका अनुसार आज 1 बजे राष्ट्रिय सभा गृहमा आयोजना गरिएको कार्यक्रम रहेको छ। सबै पूर्व प्रधानमन्त्रीहरूले सम्बोधन गरेका छन्। बस्नेतका अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि सम्बोधन रहेको छ। चार पूर्व प्रधानमन्त्री कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट आएका नेताहरू हुन्। 2074 सालमा बनेको नेकपामा हटाएका उनीहरू पछिल्लो समय छिन्नभिन्न भएका थिए। प्रचण्ड पुरानी दल माओवादीमा छुट्टिए भने नेकपा एमालेसँग रहेका नेपाल र खनालले ओलीसँग विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। तर यी दुवै नेता पछि प्रचण्डको पार्टीमा मिसिएर पार्टीको नाम पनि नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। लामो समयसम्म यी चार नेताहरूबीचको सम्बन्धमा दरार आयो। सार्वजनिक मञ्चमा एकअर्काप्रति रुखो टिप्पणी गर्ने उनीहरूलाई अहिले परिस्थितिले एउटै मञ्चमा उभ्याएको छ। 21 फागुनको निर्वाचनपछि नेकपा एमाले र नेकपा संसदीय सीट संख्याको हिसाबले खुम्चिएका छन्। रक्षात्मक अवस्थामा रहेका यी नेताहरू एउटै मञ्चमा उभिनुलाई महत्त्वका साथ हेरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पतन हुने दावी गरेका छन्। काठमाडौँमा आयोजित अगुवा नेता तथा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राजेन्द्र प्रसाद लिङ्गदेनले रासपा पतन हुने दावी गरेका हुन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नका लागि आफूलाई बदल्नुपर्ने बताएका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली, यसमा परिवर्तन गरेर हामी अगाडि जानुपर्छ। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भन्ने सन्देश दिनुपर्दछ। उनले पार्टीको सङ्गठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताएका छन्। उनले रासपाको पतनको प्रतीक्षा गरेर मात्रै राप्रपाको उदय नहुने पनि स्पष्ट पारेका छन्। पार्टीले संगठन संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गरी जनतालाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने उनको भनाइ छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै पालो हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर राप्रपाको पालो आउँदैन, त्यसका लागि हामीले मेहनत गर्नुपर्दछ। उनले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको उनले बताए। आगामी दिनमा राप्रपा बलियो वैकल्पिक शक्तिका रूपमा अगाडि बढ्ने उनको आशा रहेको छ। कोही साथीहरू भाग्नु पर्दैन, डराउनु पर्दैन। अब हामीलाई एकता चाहिएको छ। हामी जो पार्टीमा छौँ त्यो बीचमा आपसी प्रेम चाहिएको छ। हामीले विवाद र विभाजनको त लामो यात्रा गरि नै सक्यौँ, त्यसले पार्टीलाई कतै पुर्याउँदैन, हाम्रो विचारलाई कतै पुर्याउँदैन भन्ने कुराको उदाहरण हामी स्वयं नै छौँ। पार्टीभित्र गुट उपगुटको राजनीति अन्त्य गरी एकता, आपसी विश्वास र जनतासँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिएका छन्। उनले नेताको पछाडि लाग्ने नभई जनतालाई साथमा लिएर पार्टीलाई बलियो बनाउन लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। अब गुट र उपगुटको कुनै नेताको पुच्छर समाएर यो पार्टीमा टिक्ने होइन, जनताको हात समाएर जनताको हातमा हात मिलाएर यो पार्टीमा टिक्ने र यो पार्टीलाई बलियो बनाउने काममा हामी लाग्नुपर्दछ। उनले पार्टी कार्यकर्तालाई महाधिवेशनमा जुट्न पनि निर्देशन दिएका छन्। राप्रपाले आउँदो मङ्सिर 16 गतेदेखि 28 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तय गरेको छ। उनले निर्वाचन कार्यतालिका अनुसार नै तल्लो तहको अधिवेशन गर्न समेत आह्वान गरेका छन्। अब राप्रपा नै देशको वैकल्पिक शक्ति बन्ने भन्दै उनले यतिखेर सबैलाई राप्रपालाई बलियो बनाउन आग्रह समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्तारूढ दल रासपाले 18 वर्ष मुनिकालाई पार्टी सदस्य बनाएको विषयमा संसदमा प्रश्न उठाइएको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसद रेणुका काउचाले रासपाले 18 वर्ष मुनिका 35,257 जनालाई पार्टी सदस्य बनाएको पाइएको उनको भनाइ छ। एउटा तथ्याङ्कले निकै गम्भीर र आश्चर्यचकित बनाएको छ। रासपा सदस्यता लिनेको सूची हेर्दा 18 वर्ष मुनिका पनि 35,357 जना सदस्य हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिएको यो सवालको काङ्ग्रेसको ध्यान आकर्षण भएको छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपियाँ जरिमाना र 3 वर्ष कैदको व्यवस्था गरिएको छ। के रासोपालाई यो व्यवस्था लागू नहुने हो? उनले प्रश्न गर्दै भनिन् कि रासोपा संविधानभन्दा माथि छ। उनले बालबालिकाले राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नमिल्ने धारणा व्यक्त गरेका छन्। विद्यार्थीले राजनीति गर्न हुँदैन भनेर सोयु सहित विद्यार्थी सङ्गठन खारेज गर्ने तयारी गरेको सरकारले आफ्नो दलमा भने बालबालिकालाई सदस्य बनाएको उनको आरोप रहेको छ। करिला विद्यार्थीलाई आफ्नो पार्टीको झोला बोकाउन मिल्छ कि मिल्दैन भन्दै संसदमै प्रश्न उठाएकी छन्।